व्यवस्थापिका संसद बैठक आज पनि बस्दै संविधान संशोधन विधेयकबारे दफावार छलफल हुने। नेपाल पत्रकार महासंघको 25औं महाधिवेशन राजधानीमा सुरु। इराकको तल अफर क्षेत्रलाई पुनर्नियन्त्रणमा लिन सरकारी सेनाद्वारा कारवाही सुरु। र इङ्ग्लिस प्रिमियर लिगको पछिल्लो खेलमा म्यान्चेस्टर युनाइटेड विजयी, आर्सनल स्टोक सिटीसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म बासु। समाचार अब विस्तारमा।
व्यवस्थापिका संसद बैठकमा आज पनि संविधान संशोधन विधेयकमाथि दफावार छलफल हुँदैछ। अपराह्न 1 बजे बस्ने बैठकमा संशोधनकर्ताले संशोधन दर्ता गर्नुको कारणसहित आफ्नो धारणा राख्ने संसद सचिवालयले जनाएको छ। गत बुधबार दफावार छलफलका लागि संसदमा प्रस्तुत गरिएको संशोधन विधेयकमाथि संशोधनकर्ता रेवती रमण भण्डारीले संशोधन गर्नुको कारणसहित आफ्नो धारणा राखिसक्नु भएको छ। संशोधन विधेयकमाथि दफावार छलफल आज सकेर भोलि मतदान प्रक्रियामा अघि बढाउने तयारी रहेको संसद सचिवालयका प्रवक्ता भरतराज गौतमले जानकारी दिनुभयो। राष्ट्रिय जनता पार्टी नेपाल राजपाले स्थानीय तहको चुनावमा जानु अघि संविधान संशोधन गर्नुपर्ने माग राखेपछि सत्तारूढ दल कंग्रेस र माओवादी केन्द्र संशोधन प्रक्रिया अघि बढाउन तयार भएका हुन्। संसदमा रहेका 592 सांसद मध्ये संविधान संशोधन पारित हुन 2/3 अर्थात् 395 मत आवश्यक पर्छ। राजपाको माग सम्बोधन गर्न सरकारले भाषा, नागरिकता, राष्ट्रिय सभामा प्रतिनिधित्व र सीमाङ्कनको विषय समेटेर गत चैत्र 29 गते संसद सचिवालयमा दर्ता गरेको संविधान संशोधन विधेयकमा 50वटा संशोधन परेको छ।
नेपाल पत्रकार महासंघको 25औं महाधिवेशन राजधानीमा सुरु भएको छ। प्रज्ञा प्रतिष्ठानमा सुरु महाधिवेशनको केही बेर अघि प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुभएको छ। व्यावसायिक पत्रकारिताको आधार प्रेस स्वतन्त्रता र श्रम अधिकार भन्ने नारासहित सुरु महाधिवेशनले महासंघको आगामी 3 वर्षे कार्यकालका लागि नयाँ नेतृत्व समेत चयन गर्नेछ। महाधिवेशनले अध्यक्ष, 2 उपाध्यक्ष, महासचिव, 6 जना सचिव र कोषाध्यक्ष सहित 45 सदस्यीय नयाँ कार्यसमिति चयन गर्नेछ। नयाँ नेतृत्व चयनका लागि आजै मनोनयन दर्ता गर्ने निर्वाचन समितिका संयोजक चिरञ्जीवी खनालले जानकारी दिनुभयो। संघीय संरचनामा जाने महासंघले उपत्यका, प्रतिष्ठान र एसोसिएट गरी नयाँ नेतृत्व चयन गर्ने महासंघका अध्यक्ष डाक्टर महेन्द्र विष्टले जानकारी दिनुभयो। महासंघको अध्यक्ष प्रेस चौतारीका तर्फबाट तीर्थ कोइराला, प्रेस युनियन र प्रेस सेन्टरको संयुक्त गठबन्धनबाट गोविन्दा आचार्य तथा उजिर मगरले स्वतन्त्रबाट अध्यक्ष पदमा उम्मेदवारी दिने तयारी गर्नुभएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समिति बैठक आज सकिँदैछ। हेटौँडाको एक होटलमा जारी बैठक हिजो सकिने बताइए पनि विभिन्न विषयमा समूहगत छलफल बाँकी रहेकाले आजसम्मलाई लम्ब्याइएको पार्टीका सहप्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। आगामी असोज 2 गते हुने भनिएको तेस्रो चरणको स्थानीय तह निर्वाचन, संघ र प्रदेशसभा निर्वाचन तथा समसामयिक राजनीतिक विषयमा छलफल भइरहेको उहाँले बताउनुभयो। वरिष्ठ नेता पशुपति शमशेर राणाले पार्टी विभाजन गरेपछि पहिलो पटक बसेको सो पार्टीको केन्द्रीय समिति बैठक समसामयिक विषयमा ठोस धारणा तय गर्दै आज सकिँदैछ। बैठकमा बोल्ने अधिकांश सदस्यले संविधान संशोधनको विपक्षमा उभिनुपर्ने धारणा राखेका छन्। पार्टी विभाजन अघि संशोधनको पक्षमा मत राख्दै आएको राप्रपाले पछिल्लो समय सरकारको विपक्षमा उत्रने तयारी गरेको छ। पार्टी विभाजनमा सरकारले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा भूमिका खेलेको भन्दै सदस्यहरूले सरकार विरुद्ध कडा रूपमा प्रस्तुत हुन नेतृत्वको ध्यानाकर्षण समेत गराएका छन्।
बाढीले क्षतिग्रस्त बनाएको सुनसरी मोरङ सिंचाई आयोजना सञ्चालनमा आउन अझै एक महिना लाग्ने भएको छ। सुनसरीको चतरा स्थित कोशी नदीबाट पानी ल्याइएको सिंचाईको मुख्य र सहायक नहरका दर्जनभन्दा बढी स्थानमा बाढीले क्षति पुर्याएको छ। योजनाको मुख्य नहरमा बाढी पसेपछि लोहन्द्रा खोलाको पुल नै भत्केको छ भने बाढीले नहरका विभिन्न संरचनामा क्षति पुगेको छ। योजना अन्तर्गत सुनसरीको चतरादेखि मोरङको केरौनसम्म 53 किलोमिटर लामो मुख्य नहर छ। यसका सबैजसो क्षेत्रमा क्षति पुगेकाले मर्मत गर्न समय लाग्ने विराटनगर स्थित कार्यालयले जनाएको छ। मोरङ र सुनसरीका गरी 68,000 हेक्टर क्षेत्रमा सिंचाई गर्ने क्षमता भए पनि योजना प्रभावकारी नहुँदा सिंचाई गर्ने लक्ष्य राखिएको भन्दा कम क्षेत्रमा मात्र पानी प्रवाह हुने गरेको छ।
सूचना तथा संचार मन्त्री मोहन बहादुर बस्नेतले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा विवादास्पद बाँध र तटबन्धनका विषयमा छलफल हुने बताउनु भएको छ। भारतीय बाँधका कारण नेपाली भूभागमा जनधनको ठूलो क्षति भए पनि नेतृत्वले समस्या समाधानमा कूटनीतिक पहल नगरेको भन्दै आलोचना भइरहेका बेला संचार मन्त्री बस्नेतले प्रधानमन्त्रीको भ्रमणका क्रममा विवादास्पद बाँध र तटबन्धबारे छलफल गर्ने बताउनु भएको हो। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै मन्त्री बस्नेतले नियमित एजेन्डाको कार्यान्वयनसँगै यो पटक तराईमा देखिएको बाढीको समस्या समाधानमा पनि सरकारले गम्भीर ढंगले वार्ता गर्ने बताउनुभयो। यसअघि हिजो राष्ट्रपति विद्यादेवी भण्डारीले भारतीय बाँधका कारण नेपाली भूभागमा गम्भीर समस्या आएको भन्दै विवादास्पद बाँधबारे भ्रमणका क्रममा कुरा उठाउन प्रधानमन्त्री शेरबहादुर देउवासँग आग्रह गर्नुभएको थियो।
स्क्रब टाइफस र मौसमी इन्फ्लुएन्जा रोगको संक्रमण फैलिरहेको चितवनमा डेंगू रोग समेत देखिएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय चितवनका अनुसार यो आर्थिक वर्ष लागेपछि जिल्लामा एकजना डेंगू रोगको बिरामी देखिएको हो। कार्यालयका कीट नियन्त्रण निरीक्षक रामकुमार केसीले 224 जना बिरामीको परीक्षण गरिएकोमा एकजनामा डेंगू लागेको पाइएको बताउनुभयो। कालिका नगरपालिका स्थित जुटपानीकी 17 वर्षीय एक किशोरीमा रोग देखिएको जनाइएको छ। गएको साउन 27 गते भरतपुर अस्पतालमा डेंगू पुष्टि भएको र उनलाई स्क्रब टाइफस समेत देखिएको निरीक्षक केसीले बताउनुभयो। अहिलेसम्म जिल्लामा 391 जनामा गरिएको परीक्षणमा 105 जनामा स्क्रब टाइफस रोग देखिएको छ, जसमा एकजना महिलाको मृत्यु भएको जनस्वास्थ्य कार्यालय चितवनले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। इराकको तल अफर क्षेत्रलाई पुनः नियन्त्रणमा लिन सरकारी सेनाले कारबाही सुरु गरेको छ। राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री हैदर अल अबादीले आइएसको नियन्त्रणमा रहेको अन्तिम शहरमा कारबाही सुरु गरिएको बताउनु भएको छ। सम्बोधनका क्रममा उहाँले आत्मसमर्पण गर्न IS लडाकुलाई आह्वान समेत गर्नुभएको छ। मोसुलमाथि पुनः नियन्त्रण कायम गरिसकेपछि आइएसको अन्तिम आधार इलाका मानिएको तल अफरमा इराकी सेनाले कारबाही सुरु गरेको हो। सिया मुस्लिम समुदायको बाहुल्यता रहेको क्षेत्रबाट सन् 2014मा आइएसले नियन्त्रण कायम गरेको थियो। तल अफरमा 1500 देखि 2000 लडाकु रहेको बीबीसीले उल्लेख गरेको छ।
अमेरिकाको बोस्टनमा नस्लवादको विरोधमा हजारौं नागरिक सडकमा उत्रिएका छन्। वाक स्वतन्त्रताको नाममा रूढिवादी अभिव्यक्ति दिन थालिएको भन्दै विरोधमा र्याली गरिएको हो। कट्टरपन्थ र नस्लवादको विरोधमा भएको र्यालीका क्रममा हिंसा भड्कन सक्ने भन्दै उच्च सुरक्षा सतर्कता अपनाइएको छ। रूढिवादी समूह भनिने कन्जर्भेटिभले समेत र्यालीको आयोजना गरेकाले झडप हुन सक्ने सम्भावनाका कारण सुरक्षा व्यवस्थालाई कडा पारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। भर्जिनियाको सार्लोट्सभिलमा भएको हिंसात्मक आन्दोलनपछि सर्वत्र विरोध भइरहेको छ। बोस्टनमा भएको प्रदर्शनमा 30,000 भन्दा बढी सर्वसाधारण सहभागी भएको बीबीसीले जनाएको छ।
अब एउटा खेल प्रसंग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर युनाइटेड विजयी भएको छ। म्यान्युले स्वान्सी सिटीमाथि 4-0 को फराकिलो जित हात पारेको हो। पहिलो हाफको अन्तिम मिनेटमा एरिक बेलीले गोलको खाता खोलेका थिए भने दोस्रो हाफमा रोमेलु लुकाकु, पाउल पोग्बा र एन्थोनी मार्सियलले एक एक गोल गरे। अर्को खेलमा स्टोक सिटीले आर्सनलमाथि 1-0 गोल अन्तरले जित हात पारेको छ। जेसी रोड्रिगेजले स्टोकका लागि गरेको गोल नै जितका लागि पर्याप्त भयो। वाटफोर्डले बर्नमाउथमाथि 2-0, वेस्ट ब्रोमले बर्नलीमाथि 1-0 र लिभरपुलले क्रिस्टल प्यालेसलाई 1-0ले पराजित गरेका छन्।
जाँदा जाँदै प्रमुख प्रसङ्ग पुनः एकपटक। व्यवस्थापिका संसदको बैठक आज पनि बस्दै संविधान संशोधन विधेयकबारे दफावार छलफल हुने। नेपाल पत्रकार महासंघको 25औं महाधिवेशन राजधानीमा सुरु। इराकको तल अफर क्षेत्रलाई पुनः नियन्त्रणमा लिन सरकारी सेनाद्वारा कारबाही सुरु। र इङ्ग्लिस प्रिमियर लिगको पछिल्लो खेलमा म्यान्चेस्टर युनाइटेड विजयी, आर्सनल स्टोक सिटीसँग पराजित। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 1 बजे हुनेछ। अहिलेलाई साथी केसु र म बासु बिदा हुन्छौँ। नमस्कार।